नमस्कार, म प्रसाद पौडेल। म हजुरसँग फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया अन्तिमसम्म हेरेर मिठो साथ दिनुहोला है त। आज चाहिँ शनिबारको दिन, अब पसल पनि बन्द, छुट्टी, अनि घर बसेर चाहिँ के गर्ने भने अब बेर्नाहरू चाहिँ लगाइयो पल्टीको दुईवटा टनेलमा। मैले अघिल्लो जति पनि तपाईँलाई देखाइसकेको थिएँ भिडियो मार्फत। अनि अहिले चाहिँ फेरि यो दुईवटा, यो एउटा बारी अनि मास्तिरको यो टनेलमा पनि आज ट्र्याक्टरले जोतेर। अनि मम्मी के का बिरुवा लाउने अरे आज यिन दुईवटा टनेलमा?
गोपी लाउने, फुलकोपी, बन्दाकोपी, अब ब्रोकाउली लाउने सिजन आएको छ नि त अब।
बोर्काउली, फुलकोपी, बन्दाकोपी होइन, अनि प्याज पनि भन्ने कुरा थियो त।
प्याज त अलिक पछि खनेर तयार गर्ने, माटो पकाउने।
प्याज अलि पछि।
अब
अहिले चाहिँ जोतेर रेडी बनाउने खेत चाहिँ बारीमा चाहिँ, अनि मलिलो माटोहरू मलजल गरेर रेडी बनाउने माटो दिउँसो अब घाम चर्का घाम लागेको छ नि त्यस्तो, अनि माटो चाहिँ सुक्दै गर्छ। माटो सुकेपछि पछि त्यसलाई राम्रोसँग मलजल गर्न सजिलो हुन्छ नि त। बालुवा लिएर राखेर बालुवामाथि अरू अरू मलहरू राखेर कुखुराको भुसहरू राखेर बनाउनु सजिलो हुन्छ। त्यसैले घाममा जोत्ने, माटो सुक्छ, त्यसपछि चाहिँ फेरि काम गर्न सजिलो हुन्छ। अनि अब चाहिँ हामी माथिल्लो यो टनेल मम्मी यो चाहिँ बारी साफ गर्दै हुनुहुन्छ मम्मीले। अनि एकछिनपछि म आज सधैँ मैले जोत्थेँ, आज चाहिँ मम्मीलाई पनि म सिकाउँदैछु। एकचोटि मम्मीले जोतेको पनि हजुर यो भिडियो मार्फत हजुरलाई देखाउने छु है त। हेर्नु अन्तिमसम्म हेरेर मिठो साथ दिनु होला है। ल हेर्नु त, यो छ टनेल टक्क उताको दुईवटा टनेल, त्यहाँ एउटा टनेल अनि त्यहाँ माथि फेरि अर्को टनेल छ। उताको दुईवटा टनेलमा चाहिँ गोपी र फुलकोपी, बन्दाकोपी अनि बोर्काउलीको बिरुवा अनि सागको बिरुवा पनि त्यही नै छ। अनि दुई लट चाहिँ बेचेर सकिसक्यो। बाबा चाहिँ पारी मल लिन जानुभयो। अनि ठ्याक्क यो टनेलमा अब यसमा पनि जोतिन्छ, यसमा पनि जोतिन्छ ट्र्याक्टरले। सधैँ मैले जोत्थेँ, आज चाहिँ मम्मीलाई पनि जोत्न सिकाउँछु। मम्मीले मलाई पनि सिकाइ, मैले पनि जोत्छु भन्दै हुनुहुन्छ नि त, त्यही भएर मम्मीलाई पनि सिकाउँछु आज। मम्मी तयार हुनुहुन्छ नि जोत्न?
म रेडी।
ल मम्मी पनि रेडी पोजिसनमा। खरै मैले चाहिँ तेल लिएर आएर ट्र्याक्टरमा तेल भरिसक्यो। अब मम्मीले चाहिँ मल छर्दै हुनुहुन्छ होइन। ल अब चाहिँ मल छरियो।
वास्तवमा पानी आएर हैरान गर्छु,
कहिले पानी आएर हैरान, कहिले घाम लाएर हैरान।
घाममा गर्ने काम हो नि त यो भनेको।
अनि
त्यही भएर घाम कहिले घाम लाग्ला र जोतौँला, गोपी बिरुवा लाउँला भनेको आज घाम लाग्यो, शनिबार पनि पऱ्यो।
घाम लाए संजोगवश होइन। बाबा पनि सर आउनुभयो, उता गएर एकछिन मल लिएर आउनुभएको थियो। अनि घर गएर टोपी लगाएर आउनुभएको छ, छाटोपी गर्मी भएर। मैले भनेको थिएँ नि मम्मीले जोतेको पनि तपाईँलाई भिडियोमा देखाउँछु भनेर। मैले जोतेँ अनि मम्मीलाई सिकाइदिएर मम्मी पनि जोत्दै हुनुहुन्छ। हेर्नु है मम्मीको जोताइ कस्तो छ कमेन्ट बक्समा लेख्नु होला है। मम्मी ठिक छ मम्मीको घुमाउने तरिका हेर्ने कसरी घुमाउनुहुन्छ। यति भएपछि मम्मीको ट्रायल पास। मम्मीको जोताइ हेर्नु है। ल मम्मीले पनि जोत्नु भयो। ल अब त्यो टनेल त्यो बारी चाहिँ जोतेर सकियो। अब यसमा यो टनल पनि जोत्ने, यसमा अलि अप्ठ्यारो छ। मम्मीले जोत्न सक्नु होला, बाबालाई र मैले जोत्न पर्छ कि होइन। मम्मीले त जोतेर भ्याउनु भयो। ल मलाई पनि खुसी लाग्यो, मम्मीले आफै जोत्न सक्नुहुने पनि हुनु भइसक्यो। मम्मीले आफै जोत्नु चाहिँ यति भइसकेपछि म नभए पनि अब मम्मीलाई कसले जोत्छ भन्ने कुरामा चाहिँ टेन्सन भएन है। सानोतिनो कामको लागि। अब ठुलो रोपाइँ गर्न यताउता ठुलो कामको लागि त मान्छे खोज्नै पऱ्यो होइन। तर सानो करसाबारीमा यताउता गर्नुलाई मान्छे को भनेर चाहिँ खोज्न परेन है। मम्मी यतिको भएपछि पुग्यो। ल ल दुइटै गरा चाहिँ जोतेर भ्याइसक्यो।
अब मम्मीले पनि जोत्नुभयो, बाबाले भर्खरै कान्छाले त म पनि जोत्छु भनेर जोत्दै हुनुहुन्छ। अनि मम्मी चाहिँ यहाँ कुनामा बसेर मैले पनि जोत्छु कान्छा भन्दै हुनुहुन्छ। यस्तो चाहिँ मम्मीले जोत्नुहुन्छ। अब तल्लीको बाँझो चाहिँ पुरै जोत्नुभयो अब एकछिन। अनि बाबाले चाहिँ अब यस्तो मैले पनि जोत्छु त कान्छा माथि माथि भन्दै जोत्दै लाउनु भएको। ए साह्रै थप्नु भयो यार। ल ल बाबाले जोत्नुभयो, ल बाबाले पनि जान्नुभयो, मम्मीले पनि जान्नुभयो। अब खुसी लाग्छ। अरू जति म भइन भने पनि घर जोत्न बिना तरकारी लाउन बिना कोही पनि रोकिन्न। ल ठिक छ मम्मी, ठिक छ। अब चाहिँ हामीले यो बेर्ना जोतेर चाहिँ रेडी भइसक्यो। अब यसमा चाहिँ हामीले लगाउने भनेको गोपिका, बन्दाकोपी, फुलकोपी र बोर्काउलीको बेर्ना चाहिँ बिरुवा यहाँ बनाउने। अनि दुई लट चाहिँ साइडको बेर्ना उता पल्तिरको टनलबाट बनाएर बेचिसकेको छ। अब चाहिँ यो टनलमा फेरि लगाउने। ल रमाइलो छ। अबको पालि चाहिँ मम्मीले खै छट म बनाउँछु भन्दै हुनुहुन्छ। ल पनि घर मान्छे खोज्न नपरोस् क्या। अब यही ठाउँलाई यिनै दुईवटा खेतलाई कोदालोले खनेको भए बाबा मम्मीलाई दिउँसरी लगायत दिउँसरी नै लाग्छ भनौँ न होइन, कोदालो खन्दै लगाउँदै गर्न। त्यही गरी एक दिन कति एक घन्टा जति भयो हामी यहाँ यसमा हिँड्न लागेको, खन्न थालेको एक घन्टा भयो, एक घन्टामा सकियो त। त्यही हो। अब यो टुटे सुटे तलतिरको सुकिसक्यो, यो देख्न सक्नुहुन्छ। हल्का माथिको माटो चाहिँ सेतो हुँदै गयो भने चाहिँ त्यो सुक्यो, साँझसम्म ठिक्क हुन्छ। अब यहाँ पनि मम्मीले सर बनाउँदै हुनुहुन्छ, खुसी लाग्छ मलाई पनि। यस्तै छ। अनि हाम्रो घरको नयाँ ताजा मैले अघिल्लो भिडियोमा चाहिँ हाम्रो घरको स्ट्रबेरीको बारेमा राखेको थिएँ, सबैजनाले मन पराइदिनु भएको थियो, मलाई धेरै खुसी लाग्छ है। सधैँभरि यस्तै साथ सपोर्ट दिँदै गर्नु होला। हजुर सामु नयाँ नयाँ भिडियो लिएर म सधैँभरि उपस्थित भइरहनेछु। ल आजको हाम्रो जोत्ने काम चाहिँ सकिएको छ। लगभग एक घन्टा जति हामीले जोत्यो, अनि तलमाथि गर्दा एक घन्टा बाबा मम्मी सबैजना मिलेर जोत्यो। अनि आजको हाम्रो यो भिडियो के कस्तो लागेको छ, अनि सबै भिडियो हेरेर फुल भिडियो फर्स्टदेखि लास्टसम्म पुरा भिडियो हेरेर चाहिँ भिडियो के कस्तो लागेको छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला है त। भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा हामी फेरि भेट हुनेछौँ भन्दै अहिलेलाई बाई।